लामो छोटो अवधि गरी विष्णुप्रसाद पौडेल 8 पटक मन्त्री बनिसकेका छन्। उनले जलस्रोत, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हालिसकेका छन्। 4 पटकसम्म त उनले अर्थ मन्त्रालय मात्रै सम्हालेका छन्। अध्ययनले होइन, जिम्मेवारीले एमालेबाट अर्थमन्त्री बन्ने निर्विकल्प व्यक्ति जस्तो छवि बनाएका छन्। अर्थमन्त्रीका रूपमा विष्णु पौडेल भाग्यमानी रहँदै आएका छन्। 2072 सालमा भूकम्प र नाकाबन्दीको चपेटामा रहँदा उनी अर्थमन्त्री बनेका थिए। त्यस आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 0.4% मात्रै रह्यो। एकैपटक दुई ठूला धक्का बेहोरेको अर्थतन्त्र माइनसमा नजानु नै त्यसबेलाको उपलब्धि थियो। तर अर्थतन्त्रको ऐना मानिने सेयर बजारले भने उनलाई त्यसबेला साथ दिएको थियो। दोस्रो पटक उनी 2077 असोजमा अर्थमन्त्री भए। राष्ट्रिय सभाको कार्यकाल सकिएर आफ्नै पार्टीका अर्थमन्त्री डाक्टर युवराज खतिवडा पदमुक्त भएपछि उनी अर्थमन्त्री भएका थिए। तर आश्चर्यजनक रूपमा उनले डाक्टर खतिवडाका केही नीतिहरूलाई उल्ट्याइदिएका थिए। किताब आयातमा लगाइएको र विद्युत सहरी साधनमा बढाइएको भन्सार उनले घटाइदिएका थिए। फेरि पनि कोभिड-19 को धक्काले अर्थतन्त्र धर्मराएको अवस्थामा उनी अर्थमन्त्री बनेका थिए। त्यसअघिको वर्ष आर्थिक वृद्धि माइनसमा गएको थियो। उनको अर्थमन्त्रीको कार्यकालमा आर्थिक वृद्धि करिब 5% भयो। यसपटक पनि उनलाई आर्थिक वृद्धिले भन्दा सेयर बजारले साथ दियो। उनको कार्यकालभरि नै बुल रन गरेको बजार उनी पदमा रहँदा नै 3000 भन्दा माथि पुगिसकेको थियो। गत वर्ष करिब 3 महिनाको कार्यकाल समेतलाई विचार गर्दा पौडेललाई मुलुकको आर्थिक क्षेत्रले निजी क्षेत्रमैत्री उदार अर्थमन्त्रीको रूपमा लिने गरेका छन्। खास गरी सेयर बजारले उनको आगमनलाई एक हिसाबले सेलिब्रेट नै गरिसकेको छ। तर यसपटक फेरि पनि अर्थतन्त्रमा अत्यन्तै बिरामी रहेका बेला पौडेल अर्थमन्त्री भएर आएका छन्। कोभिड-19 को धक्काले विश्वका सबै अर्थतन्त्र रन्थनिएका थिए, तर उनीहरू धुलो टकटकाउँदै उठिसके र आफ्नो सामान्य लयमा हिँडिसके। तर त्यसबेला लडेको नेपालको अर्थतन्त्र अझै उठ्न सकेको छैन, बडो पीडाका साथ घिस्रिँदैछ। अर्थात् विश्वका अन्य अर्थतन्त्रले अङ्ग्रेजी वर्णमालाको भी आकारको पुनरुत्थान हासिल गर्दा नेपाल भने यल आकारमा घिस्रिरहेको छ। यसलाई उठाउने ढिलै भए पनि यो आकारमा लैजाने चुनौती नयाँ अर्थमन्त्रीलाई छ। तर यो काम टालटुले प्रयास र नीतिगत परिवर्तनले हुँदैन। बिरामी अर्थतन्त्रलाई तङ्ग्र्याउन मेजर अपरेसन जरुरी छ। हिजो मात्रै सकिएको गत आर्थिक वर्षमा राजस्व लक्ष्यको 72% मात्रै भयो, खर्च 80%। गत वर्ष 9 खर्ब 97 अर्ब राजस्व सङ्कलन भएको थियो। यो वर्ष 10 अर्ब 30 अर्ब मात्रै भयो, जुन गत सालभन्दा 7.6% मात्रै बढी हो। खर्च गत साल 14 खर्ब 29 अर्ब भएको थियो। यो वर्ष समग्र खर्च नै घटेर 14 खर्ब 9 अर्बमा झरेको छ। गत साल पुँजीगत खर्च 2 खर्ब 34 अर्ब भएकोमा यो वर्ष घटेर 1 खर्ब 92 अर्बमा सीमित भएको छ। यो गत सालको तुलनामा 18%ले कमी हो। गत आर्थिक वर्षमा पुँजीगत बजेट विनियोजन नै कम भएकाले पनि खर्च कम भएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। तर यथार्थमा के हो भने सरकारी खर्चको आकार र गुणस्तर अत्यन्तै कमजोर छ। यसमा सुधारका लागि सार्वजनिक वित्त व्यवस्थापनका क्षेत्रमा उथलपुथल नै आवश्यक छ। खास गरी बाह्य क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू प्रस्तुत गरेर अर्थतन्त्र सुधार हुँदैछ भन्ने गरिएको छ। तर मुलुकको आर्थिक अर्थतन्त्र सिकिस्त नै छ। आयात निर्यात दुवै विगत 2 वर्षदेखि घटिरहेको छ। सरकारको खर्चको आकार नै कम भएको छ। त्यति मात्रै होइन, निजी क्षेत्रमा जाने कर्जाको वृद्धि पनि 5% मात्रै छ। उद्योगहरू मुस्किलले 50% क्षमतामा चलेका छन्। ती तथ्याङ्कहरू काफी छन् मुलुकको आन्तरिक माग अत्यन्तै तल्लो तहमा छ भनेर। तर विगतमा सरकारहरूले यो तथ्यहरूलाई कहिल्यै आत्मसात गरेन। मागमा कमी आएको विषयलाई निजी क्षेत्रको रोइलाको रूपमा लिएर पूर्णतया खारेज गरिदिएका कारण अर्थतन्त्रको पुनरुत्थानमा खासै काम हुन सकेको छैन। ऊर्जा विस्तार हुन नसक्नुलाई निजी क्षेत्रको आत्मविश्वासमा आएको कमीका रूपमा मात्रै अर्थ्याइएको छ। त्यो गलत रहेको जानकारहरू बताउँछन्। त्यसमा निजी क्षेत्र ऋणग्रस्तताको अवस्थामा हुनु, बैंकहरू आफै कर्जा दिन नसक्ने अवस्थामा पुग्नु लगायत कारण जिम्मेवार छन्, जुन विषयलाई गम्भीर भएर हेर्नुपर्ने हुन्छ। विगतमा केन्द्रीय बैंक र अर्थ मन्त्रालयबीच द्वन्द्वको अवस्था हुँदा पनि अर्थतन्त्रको सुधारका लागि ठोस पहल हुन सकेको छैन। नयाँ अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरबीच पक्कै पनि अब लय मिल्ने अपेक्षा गर्न सकिन्छ। त्यसो हुँदा अर्थतन्त्रको काममा वित्तीय र मौद्रिक दुवै किसिमका औजार उचित ढङ्गले प्रयोग हुने अनुमान गर्न सकिन्छ। अर्थमन्त्री पौडेलले आफ्नो कार्यकालको सुरुवात नै निवर्तमान अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटको एउटा प्रावधान संशोधन गरेर थालेका छन्। यो बजेटमा भएको व्यवस्थाको त्रुटि मात्रै सच्याइएको र यसलाई राजनैतिक अर्थ नलगाउन उनले आग्रह पनि गरेका छन्। बजेटमा यस्ता अनेक त्रुटिहरू छन् जसलाई सच्याउनु पर्नेछ, तर यो राजनैतिक स्टन्ट होइन भन्दा पनि यसको स्पष्ट अर्थ के हो भने बजेटको स्वामित्व लिन सरकार तयार छैन। निश्चित रूपमा बजेटमा धेरै समस्या छन्, तर वर्तमान सरकार केमा स्पष्ट हुनुपर्छ भने कि यो बजेटलाई पूर्णतः विस्थापित गरी नयाँ बजेट ल्याउनुपर्छ कि यसैलाई खुला हृदयले कार्यान्वयन गर्नुपर्छ। आधा मनले यो कार्यान्वयन गरौँ कि नगरौँ भन्ने दोधारमा हिँड्ने हो भने त्यसले नतिजा दिँदैन। अर्थ मन्त्रालयभित्रै पनि संस्था र संरचनामा ठूलो फेरबदल जरुरी छ। विगतमा अर्थ मन्त्रालयमा विशिष्टीकृत कर्मचारी संयन्त्र थियो, त्यही स्तरमा विज्ञता उनीहरूले हासिल गरेका थिए। तर विगत एक डेढ दशकदेखि जुन पार्टीको मन्त्री आयो त्यही पार्टीप्रति प्रतिबद्ध कर्मचारीलाई अर्थतन्त्रको तालाचाबी जिम्मा लगाउने परम्परा बसेको छ। पौडेलले यसलाई कसरी व्यवस्थापन गर्छन् यो पनि उनको एउटा चुनौती हो। अर्कातिर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति राजनैतिक रूपमा पनि गिजो लिएको छ। बोर्डमा आफूले चाहेको मान्छे नियुक्ति नगरेका कारण एमाले निवर्तमान प्रधानमन्त्रीसँग चिडिएको भन्ने चर्चा जनस्तरमै छ। यसलाई चिरेर पौडेलले सक्षम व्यक्तिलाई बोर्डमा कसरी नियुक्ति गर्छन् त्यसमा पनि उनको अर्को परीक्षा हुनेछ। अनुभवी।